नमस्ते, म शान्तिराम राई, कोरियन भाषा प्रशिक्षक, तेस्रो भिडियो लिएर उपस्थित भएको छु। पहिलो र दोस्रो भिडियोलाई हेरेर साथ दिनुहुने सबैमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आज भने तेस्रो भिडियोमा मैले तपाईहरुले देखिराख्नु भएको यो बोर्डमा 을, 를, 으로 अनि 에게 अथवा 한테, यिनीहरू निकै कन्फ्युज हुन्छ। पढ्दै जाँदाखेरि यिनीहरूको अर्थ कुनै ठाउँमा लाग्छ, कुनै ठाउँमा लाग्दैन। यद्यपि हामीले अनिवार्य रूपमा प्रयोग गर्नुपर्छ। त हामीले सुरुमा पनि भनेका थियौँ, उल रुलको अर्थ लाई हुन्छ, उल रुलको अर्थ केही पनि हुँदैन। उरुको अर्थ कहाँनिर केसँग प्रयोग गर्दाखेरि के हुन्छ भन्ने कुरा अलिकति चर्चा पहिला पनि गरेका छौँ, त्यसलाई आज अझ स्पष्ट पार्नेछौँ। त्यसै गरी एगे हान्थेको अर्थ लाई हुन्छ, उल रुलको पनि लाई हुन्छ भनेका छौँ। अब दुवै एकैचोटि प्रयोग गर्ने हो कि अथवा फरक ठाउँमा फरक स्थानमा राखेर यिनीहरूलाई फरक तरिकाले प्रयोग गर्ने हो, यसको बारेमा विस्तृत जानकारी अथवा यसको बारेमा स्पष्ट जानकारी तपाईलाई म यो भिडियोबाट गराउँदैछु। तसर्थ भिडियोलाई एक क्षण पनि स्किप नगरिकन, एकैछिन पनि नछोडिकन हेर्नुभयो भने अवश्य पनि तपाईले केही कुरा सिक्नुहुनेछ भन्ने मलाई आशा छ। भिडियो एक क्षण पनि नछोडिकन, कति पनि स्किप नगरिकन हेरिदिनु होला। र हेर्दै जाँदाखेरि यदि तपाईलाई मन पर्यो, तपाईलाई मन पर्नु भनेकै यो शिक्षण सिकाइमा के हुन्छ भन्दाखेरि सिकाएको कुरो सरलतापूर्वक बुझियो भने त्यही नै राम्रो कुरो हो, त्यही नै सबल पक्ष हो। र यदि तपाईलाई सरलतापूर्वक बुझेँ जस्तो लाग्यो भने सब्सक्राइब गर्न भने नभुल्नुहोला। अनि तपाईलाई इपिएस टपिकको कोर्स अन्तर्गत केही समस्या छ भने तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अवश्य पनि त्यसको बारेमा म तपाईलाई तपाईकै नाममा म भिडियो बनाउनेछु। र अब हामी विषयवस्तुमा प्रवेश गर्दैछौँ। विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि फेरि पनि म के भन्न चाहन्छु भने यो भिडियोलाई स्किप नगरिकन हेर्नुहोला, किनभने यहाँ धेरै कन्फ्युजनका कुराहरू छन्। किन भन्दाखेरि उल रुलको अर्थ लाई, एगे हान्थेको अर्थ पनि लाई, उल रुलको अर्थ लाई, तर अर्को ठाउँमा उल रुलको अर्थ हुँदै हुँदैन भनेर भनेको छौँ। कसरी हुँदैन? उल रुलको अर्थ कहाँनिर लाई हुन्छ, एगे हान्थेको अर्थ कहाँनिर लाई हुन्छ। र एगे हान्थेको अर्थ अर्को पनि भनेका छौँ, को लागि पनि भनेका छौँ, र एगे हान्थेको अर्थ सँग भन्ने पनि हुन्छ। त्यसको बारेमा पनि केही जानकारी गराउन गइरहेको छु। त्यसैले पनि म यो भिडियोलाई स्किप नगरिकन हेरिदिनु हुन अनुरोध गर्दछु। विषयवस्तुमा प्रवेश गर्छौँ। अब हामी विषयवस्तुमा प्रवेश गर्दा उल रुल पहिला हामी पढ्नेछौँ। उल रुलको अर्थ लाई लेखेको छु एउटा, अनि डट्सभित्र केही पनि हुँदैन भन्ने अर्थ बुझ्नुहोला। र मैले यहाँ उल रुल कर्मभन्दा पछाडि वाक्यमा कर्म भनेको के हो त भन्दाखेरि दुईटा प्रश्न गर्नुहोस्। के भनेर प्रश्न गर्नुहोस्, त्यसको ठेट जवाफमा आउने शब्द नै एउटा कर्म बन्छ। अर्को कसलाई भनेर प्रश्न गर्नुहोस्, त्यसको ठेट जवाफमा आउने शब्द नै के हुन्छ, कर्म बन्छ। र कसलाई भनेर प्रश्न गर्दाखेरि जुन उत्तर भएर आउँछ त्यसलाई अप्रत्यक्ष कर्म भनेर बुझ्नुपर्छ। के भनेर प्रश्न गर्दाखेरि जुन शब्द अथवा नाम अथवा सर्वनाम त्यसको ठेट उत्तर भएर आउँछ त्यो चाहिँ प्रत्यक्ष कर्म हो भनेर बुझ्नुपर्छ। त अब लागौँ यही उल रुलको अर्थ लाई, यही उल रुलको अर्थ केही पनि हुन्न। र यहाँ हेर्नुहोस् त, अब मैले केही वाक्यहरू बनाइदिएको छु। प्रत्यक्ष कर्म के रहेछ, के भनेर प्रश्न गर्ने, त्यसको ठ्याक्कै जवाफमा आउने ठेट शब्द नै के हुन्छ त, त्यसको कर्म हुन्छ, अथवा त्यही चाहिँ शब्द के हुन्छ, कर्म बन्छ, प्रत्यक्ष कर्म बन्छ भनेर बुझ्नु पर्यो। यहाँ मैले नेपालीमा त लेखेको छैन, तैपनि म मुखले भनिदिन्छु।
학생들이 책을 읽어요. विद्यार्थी, यसको अर्थ विद्यार्थीहरू किताब पढ्छन्। के पढ्छन्? किताब। यहाँ किताब छेक, विद्यार्थीहरू किताब पढ्छन्, छेक। 요리사가 요리를 해요. कुकले खाना पकाउँछ। के पकाउँछ? खाना, 요리। त्यस्तै 목공이 가구를 짜요. सिकर्मी फर्निचर बनाउँछ। खागु भनेको फर्निचर। के बनाउँछ? फर्निचर, खागु। त्यस्तै गरेर खेगा खोगीरुल मगयो। कुकुरले मासु खान्छ। के खान्छ? मासु, खोगी। त्यस्तै गरेर आइगा उयुरुल मगयो। बच्चाले दुध खान्छ। के खान्छ? दुध। त्यसै गरी 사람들이 술을 마셔요. मान्छेहरू रक्सी पिउँछन्। के पिउँछन्? रक्सी। अब यहाँ हेर्नुहोस्, सिधा के पढ्छन्? किताब, छेक। के गर्छ अथवा के पकाउँछ? खाना, 요리। के बनाउँछ? खागु, फर्निचर। त्यस्तै गरेर के खान्छ? खोगी, मासु। के खान्छ? उयो, दुध। के पिउँछ? के पिउँछन्? सुल, रक्सी। त्यसो भए यहाँ के भन्दाखेरि यिनको जवाफमा के अथवा म, मसुल, मसुल, मल, मसुल भनेर प्रश्न गर्न सकिन्छ। 학생들이 무엇을 읽어요? विद्यार्थीहरू के पढ्छन्? 책을 읽어요. 책 읽어요. 요리사가 무엇을 해요? 요리를 해요. 목공이 무엇을 짜요? 가구를 짜요. 개가 무엇을 먹어요? 고기를 먹어요. 아이가 무엇을 먹어요? बच्चाले के खान्छ? 우유를 먹어요. 사람들이 무엇을 마셔요? 술을 마셔요. यसो हो भने यसरी छेक, 요리, 가구, 고기, 우유, 술 यिनीहरू प्रत्यक्ष कर्म हुन्। प्रत्यक्ष कर्मभन्दा पछाडि उल रुलको प्रयोग गरिन्छ। नेपालीमा त्यसको कुनै अर्थ आउँदैन, स्पष्ट रहनुहोला। त उल फाछिम हुँदा, रुल फाछिम नहुँदा, फाछिम नहुँदा, फाछिम हुँदा यो कर्मकारकको अन्तिममा फाछिम छ भने उल, छैन भने रुल, यसरी जोड्नुपर्छ। अब यहाँ प्रत्यक्ष कर्मकारक भन्दा पछाडि उल रुल राखिएको छ, त्यसको अर्थ केही छैन र हुँदैन। तर मैले अप्रत्यक्ष कर्म भनेर लेखिदिएको छु। अप्रत्यक्ष कर्म केलाई भन्ने त? प्रश्न गर्नुहोस्, कसलाई? नुगुरुल। कसलाई? नुगुरुल नुगु한테, नुगुरुल नुगु한테। यहाँ चाहिँ रुलको अर्थ। अब कसलाई भन्दाखेरि मैले साथीलाई भेटेँ। कसलाई भेटेँ? साथी। मैले उसलाई बोलाएँ। कसलाई बोलाएँ? उसलाई। यो दुईटा वाक्यमा ऊ अनि साथी के भयो त? अप्रत्यक्ष कथन अथवा कसलाई भनेर प्रश्न गर्दाखेरि आउने ठेट जवाफ भए। त्यसैले यी र यस्ता खालका कर्मभन्दा पछाडि उल रुलको अर्थ स्पष्ट आउँछ। जस्तै यहाँ हेर्नुहोस्, 선생님이 나를 좋아합니다. शिक्षकले म मन पराउनुहुन्छ। 좋아하다 भनेको मन पराउनु, 좋아합니다 भनेको मन पराउनुहुन्छ। शिक्षकले म मन पराउनुहुन्छ। नेपाली भाषामा मिल्दैन। शिक्षकले मलाई मन पराउनुहुन्छ। 제가 친구를 초대했어요. निम्ता गरेँ। मैले साथी निम्ता गरेँ। होइन, 친구를 भनेपछि साथी, अर्थ स्पष्ट छ। 어머니가 동생을 불렀습니다. आमाले भाइलाई बोलाउनु भयो।
경찰관이 도둑을 잡았어요. प्रहरीले चोर पक्र्यो, चोरलाई पक्र्यो अथवा समात्यो, गिरफ्तार गर्यो। 아버지가 개를 때렸어요. 때리다 कुट्नु। बुवाले कुकुरलाई पिट्नुभयो। 그 남자가 나를 봤어요. हो, त्यो केटोले मलाई हेऱ्यो। यी यसरी चाहिँ 좋아하다, 초대하다, 부르다, 잡다, 때리다, 보다 जस्ता क्रियाहरूसँग 을 रुलको अर्थ लाई भन्ने आउँछ। 선생님이 나를 좋아합니다. शिक्षकले मलाई मन पराउनुहुन्छ। 제가 친구를 초대했어요. मैले साथीलाई निम्ता गरेँ। 어머니가 동생을 불렀습니다. आमाले भाइलाई बोलाउनु भयो। 경찰관이 도둑을 잡았어요. प्रहरीले चोरलाई समात्यो, अथवा यहाँ चाहिँ चोर मात्रै भन्दा पनि हुन्छ, चोरलाई समात्यो। 아버지가 개를 때렸어요. बुवाले कुकुर पिट्नुभयो, कुकुरलाई पिट्नुभयो। यसरी 그 남자가 나를 봤어요. त्यो केटाले मलाई हेऱ्यो। 제가 친구를 만났어요. मैले साथीलाई भेटेँ हुन्छ, मैले साथी भेटेँ हुँदैन। 을 रुलको अर्थ यसरी लाई हुन्छ। कसलाई भनेर प्रश्न गर्ने ठाउँमा कसलाई भनेर प्रश्न गर्दाखेरि त्यो कसलाई भन्ने प्रश्नको उत्तर आउने शब्दभन्दा पछाडि 을 रुल रहेछ भने त्यसको अर्थ लाई हुने भयो। यदि के भनेर प्रश्न गर्दाखेरि त्यसको जवाफमा आउने शब्दभन्दा पछाडि 을 रुल रहेछ भने त्यसको केही पनि अर्थ नआउने भयो। अर्थात् तपाईँले प्रत्यक्ष र अप्रत्यक्ष कर्म भनेर बुझ्नुपर्छ, तर यो दुईटालाई चाहिँ कर्म नै भनेर बुझ्नुपर्छ, बुझ्दा हुन्छ। अप्रत्यक्ष कर्म भनेको अझ तल्लो पेजमा म बताउनेछु। Let's see. अब मैले यहाँ चाहिँ 명사 प्लस उरो अस्ति पनि चर्चा गरेका छौँ हामीले। एक नम्बरमा ख्योथोङ सुदान, ख्योथोङ सुदान भनेको सवारी साधन पछाडि उरोको अर्थ माबाट द्वारा हुन्छ भनेर अस्ति पनि चर्चा गरेका छौँ। त्यस्तै गरेर थोगु औजार, औजार पछाडि उरो प्रयोग गरिन्छ र यसले चाहिँ ले भन्ने जनाउँछ। त्यसै गरेर फाङह्याङ, फाङह्याङको अर्थ दिशा, उरो फाङह्याङ पछाडि उरो प्रयोग गरिन्छ र उसको अर्थ चाहिँ के हुन्छ, तिर हुन्छ। त्यसै गरी छिग्वी, छिग्वी भनेको पद, उरो भनेको पदमा को रूपमा भनेर बुझ्नुपर्ने हुन्छ। त्यसै गरी साङह्वाङ अवस्था, साङह्वाङ प्लस उरो हुन्छ। त्यसबेला अवस्थामा मा, ले, ले गर्दा, भएकोले, को कारणले आदि आदि हुन्छ। अब नमुना वाक्य हेरौँ। येमुन नमुना वाक्य, उदाहरण वाक्य। यहाँ मैले फस बस, साप बेल्चा, 경리관 लेखापाल अथवा अकाउन्टेन्ट, खाम्गी रुगाखोकी। माथि भने जस्तै फसु भनेको यातायातको साधन, फसुरो खायो, बसमा जान्छु, बसबाट जान्छु, बसद्वारा जान्छु। हामीले साधारण बोलचालमा नेपालीहरूले मा बढी प्रयोग गर्छौँ, त्यसैले मैले मा राखेको, द्वाराबाट अलिक कमै प्रयोग गर्छौँ। बसमा जान्छु, ट्याक्सीमा जान्छु, ट्याक्सीमा आएँ, बसमा आएँ, ट्रेनमा आएँ, प्लेनमा आएँ भन्छौँ, त्यसैले बाट द्वाराको सट्टामा पनि राखेको छु मैले। साप भनेको बेल्चा, यो भनेको के हो त? औजार भयो, थोगु भयो। सापुरो अब फाचिम छ भने उरो छैन भने रो लो भनेर अस्ति पनि चर्चा गरेका छौँ। ऊ छ यहाँ रो भयो, ब फाचिम छ उरो भयो। यो पनि सँगसँगै याद गर्दै जानुपर्ने हुन्छ। 흙을 떠요, 흙을 뜨다 भनेको माटो उगाउनु। बेल्चाले, यो बेल्चा भयो, ले बसमा जान्छु, बेल्चाले माटो उगाउँछु। त्यस्तै गरेर 경리관으로 임명했어요. 임명하다 भनेको नियुक्ति हुनु, नियुक्ति गर्नु।
경기관으로 받침छ, त्यसैले उरो राख्यो। 경기관으로 임명했어요। लेखापाल पद अथवा अकाउन्टेन्ट पदमा नियुक्ति भयो। खाम्गी भनेको यो अवस्था भयो, अब शारीरिक अवस्था। खाम्गिरो छुगुलपन हेसयो, यो उल्पन आधा पढ्नु भएको छैन होला, म यसको बारेमा पनि भिडियो बनाउनेछु। खाम्गिरो यहाँ फाचिम छैन, त्यसैले लो राखिएको छ। खाम्गिरो छुगुलपन हेसयो, झन्डै मरे भनेको छुगुलपन हेसयो भनेको झन्डै मरे भन्छ। किन त भन्दाखेरि रुगाखोकी, रुघाले गर्दा झन्डै मरे, अथवा यहाँ माथि के भनेको छ, रुघाको कारणले रुघाले झन्डै मरे, हामी त्यसै भन्छौँ। कोरियन भाषामा चाहिँ यसरी उरोको प्रयोग गर्नुपर्छ। खाम्गिरो छुगुल पनि हेसयो। 평으로 개가 죽었어요। रोगले कुकुर मर्यो, हो कि? यसरी यसरी भन्न सकिन्छ। त फेरि यहाँ मैले दिएको छु छिहाछल। छिहाछल भनेको सबवे ट्रेन अथवा अन्डरग्राउन्ड गुड्ने, अन्डरग्राउन्डको मार्ग हुँदै गुड्ने ट्रेन, गुडिरहेको ट्रेनलाई के भन्नुपर्छ? छिहाछल भन्नुपर्छ। अब यहाँनिर हामीले अघि चाहिँ के भनेका थियौँ भन्दाखेरि फाछिम हुँदाखेरि उरो, नहुँदाखेरि लोको प्रयोग गर्नुपर्छ भनेको भए तापनि फाछिममा ल छ भने चाहिँ फेरि पछाडिपट्टि लो नै जोड्नुपर्छ, याद गर्नुहोला। त्यसैले मैले चिया छल्लो खायो भनेको सबै ट्रेनमा जान्छु है। खाल, खाल भनेको चक्कु, यो फेरि के भयो? थोगु भयो। खाल्लो याङफारू सरयो। यहाँ हेर्नुहोस् त, याङफा भनेको प्याज, यो भनेको प्रत्यक्ष कर्म कारक भयो, त्यसैले रुलको प्रयोग गरिएको छ। चक्कुले प्याज काट्छु भनेको सरयो। त्यसो भए याङफा के काट्छु? महसुल सरयो, बल सरयो, याङफा, याङफा भनेको प्रत्यक्ष कर्मकारक बन्यो, त्यसैले गर्दाखेरि यो रुलको प्रयोग गरियो। यहाँ रुलको अर्थ केही पनि हुँदैन। ख्योसारो इरहामनिदा, ए ख्योसा भनेको शिक्षक, शिक्षक पदमा काम गर्छु अथवा शिक्षकको रूपमा काम गर्छु भनेर भने। ठेजीगा बङ्गुर फ्यङरो छुगस्सयो, रोगले, फ्यङ भनेको यो अब साङभाङभित्र पर्यो, अवस्थाभित्र पर्यो। फ्यङरो छुगस्सयो, बङ्गुर रोगले मर्यो, छुगस्सयो रोगले मर्यो। यसरी चाहिँ उरोको अर्थ स्पष्ट हुन्छ। अब यो रातोमा लेखेको छु मैले, 학생들이 연필로 그림을 그리고 있습니다। है, विद्यार्थीहरू 연필 भनेको सिसा कलम, 그림 भनेको चित्र, 그리고 있습니다 भनेको बनाइरहेका छन् अथवा कोरिरहेका छन् भनेर भनेको। विद्यार्थीहरू सिसा कलमले चित्र बनाइरहेका छन्, कोरिरहेका छन्। विद्यार्थीहरू, यो कर्ताकारक विभक्ति चिन्ह यी विद्यार्थी काम गर्ने, वाक्यमा काम गर्ने व्यक्ति नै कर्ता बन्छ। यहाँ विद्यार्थीहरू हुन्। विद्यार्थीहरू के गर्दैछन् भन्दाखेरि चित्र बनाउँदैछन्। कसरी बनाउँदैछन् भन्दाखेरि 연필로, 연필 भनेको औजार भयो, औजारले भन्दाखेरि अथवा माध्यम, तरिका बताउँदाखेरि उरोको प्रयोग हुन्छ भनेर पनि बुझ्नुपर्छ। के गर्दैछन्, के कोर्दैछन् भन्दाखेरि खुरी। त्यसो भए यो प्रत्यक्ष कर्म भयो। प्रत्यक्ष कर्मभन्दा पछाडि रुलको अनिवार्य प्रयोग भए पनि नेपाली भाषामा यसको अर्थ आउँदैन भनेर बुझ्नुपर्छ। 학생들이 연필로 그림을 그리고 있습니다। विद्यार्थीहरू सिसा कलमले चित्र बनाइरहेका छन्। त्यस्तै गरेर 한국 사람들이 수저로 밥을 먹습니다। कोरियालीहरू चम्चा र चप स्टिक, सुज भनेको चम्चा र चप स्टिक भनेर बुझ्नुपर्छ। चम्चा र चप स्टिकले खाना खान्छन्। के खान्छन्? खाना, प्रत्यक्ष कर्म फाछिन्छ, त्यसैले उल भयो। कसरी खान्छन्, के प्रयोग गरेर खान्छन् भन्दाखेरि सुज, चम्चा र चपस्टिक प्रयोग गरेर खान्छन् भनिएको यो, त्यसको आशय आउँछ। कसरी खान्छन् भन्दाखेरि चम्चा र चपस्टिकले, उरोले तरिका, माध्यम, भन्ने जनाउँछ। 한국 사람들이 수저로 밥을 먹습니다. कोरियालीहरू चम्चा र चपस्टिकले खाना खान्छन्। त्यस्तै गरेर मोक्कोङी छङ्गी थुरिल्लो, ए ल फाचिम छ, ल फाचिम हुन बित्तिकै लोको प्रयोग गर्नुपर्छ। सिकर्मी इलेक्ट्रिक ड्रिलिङ मेसिनले अथवा ड्रिलिङ मेसिनले खुमङुल तुल्सुम्निदा प्वाल पार्दछ। सिकर्मीले के अरे इलेक्ट्रिक ड्रिलिङ मेसिनले प्वाल छेड्छ। अब यहाँ खुमङ भनेको के हो, के छेड्छ भनेर प्रश्न गर्नुहोस् त, खुमङ आउँछ। खुमङ भनेको के रहेछ त भन्दाखेरि प्रत्यक्ष कर्म। उल प्रयोग गरियो फाचिम भएकोले उलको अर्थ केही पनि हुँदै हुँदैन भनेर बुझ्नुपर्छ। त्यस्तै गरेर खुसन्सुगा सोनोरो, सोन, सोन भनेको हात हुँदैन, खोङ उल, खोङ भनेको बल, भकुन्डो, थन्जसयो फ्याँक्यो, यसरी फ्याँक्यो। कसरी फ्याँक्यो, कसले फ्याँक्यो, कसले फ्याँक्यो? नुगा थन्जसयो, कर्ता छुव, सन्सुगा खेलाडीले, त्यो खेलाडीले कसरी फ्याँक्यो? सोनुरो हातले, हात प्रयोग गरेर हातले के फ्याँक्यो? खोङ, भकुन्डो। त्यसो भए प्रत्यक्ष कर्म विभक्ति चिन्ह उल, र यो विभक्ति चिन्हको केही अर्थ लाग्दैन, थन्जसयो। यसरी खुसन्सुगा सोनुरो खोङुल थन्जसयो, त्यो खेलाडीले भकुन्डो के अरे हातले भकुन्डो फ्याँक्यो, यसरी थो गर्यो भनेर। खोयोङ हगा जेरो, ए खोयोङ भनेको रोजगार, हगा भनेको अनुमति, छेदोको छेब राखेपछि प्रणाली। खोयोङ हगा जेरो हाङ्गुगे खाम्निदा, रोजगार अनुमति प्रणाली अथवा इम्प्लोइमेन्ट पर्मिट सिस्टम EPS बाट भन्दा पनि भयो, EPS मार्फत भन्दा पनि भयो, कोरिया जान्छु भनेको। ए उरोले के गर्छ भन्दाखेरि तरिका, माध्यम, यो कोरिया जाने एउटा तरिका पनि हो, माध्यम पनि भयो। कसरी जान सकिन्छ कोरिया भन्दाखेरि EPS topic pass गरेपछि जान सकिन्छ। त्यसैले यो खोयोङ हगाजे भनेको पनि EPS employment permit system हो, त्यस मार्फत कोरिया जान्छु भनेर भन्छ। यसरी उरोको अर्थ ले, बाट, द्वारा, मा, एकोले, भएकोले आदि आदि हुन्छ। को पदमा अथवा को रूपमा है, शिक्षक पदमा काम कार्यरत छु भन्दाखेरि छनन् 선생님으로 일하고 있습니다। म चाहिँ शिक्षक पदमा काम गरिरहेको छु। 저는 부장으로 이 회사에서 일하고 있습니다। म चाहिँ फुजाङ पदमा अथवा एउटा विभागीय म्यानेजर पदमा यो कम्पनीमा कार्यरत छु अथवा काम गर्दैछु भनेर भन्न सकिन्छ। त्यसै गरी अब यहाँ हेर्नुहोस्, एगे हान्थे के, लाई, लागि, को लागि, सँग। कतिखेर को लागि, कतिखेर लाई, कतिखेर सँग हुन्छ त? हेर्नुहोस् अब। अब प्रश्न अघिकै आउँछ, सबभन्दा पहिला हामीले त्यही प्रश्न गर्नुपर्छ। मोक्चगन कर्म भन्नाले के बुझिन्छ? ए के भात अघि नै पनि माथि चर्चा गरिसकेको छ। कसलाई? मलाई। ए के भन्दाखेरि के खाने? भात खाने। के खान्छ? मासु खान्छ। प्रश्नको उत्तरमा के आयो? के भन्ने प्रश्नको उत्तरमा के आयो भन्दाखेरि मासु अनि भात। यिनीहरू प्रत्यक्ष कर्म हुन्। कसलाई? मलाई, हामीलाई, तिमीलाई, बुवालाई, आमालाई। कसलाई भनेर प्रश्न गर्दाखेरि जुन जवाफमा आउँछ त्यो चाहिँ के हो त भन्दाखेरि अप्रत्यक्ष कर्म हो। अप्रत्यक्ष कर्मकारक भन्दा पछाडि जहिलेसुकै हाम्रो नेपाली भाषामा लाईको प्रयोग हुन्छ, को लागिको प्रयोग हुन्छ। जसका निमित्त काम गरिन्छ त्यो चाहिँ अप्रत्यक्ष कर्म हो भनेर बुझ्दा पनि हुन्छ। मैले केही वाक्यहरू दिएको छु। कसलाई, कसका, कसको लागि भनेर मैले माथि लेखिदिएको छु यहाँ हेर्नुहोस् है। कसलाई अनि कसको लागि। छिङ्गु एगे साथीलाई, साथीको लागि। हाराबजी के, यो के हो? एगे हान्थेको नोफिम्माल अथवा आदरवाची रूप हो।
त्यसो भए हाराबजी भनेको हजुरबुवा, हजुरबुवालाई त सम्मान गर्नुपर्छ, मान गर्नुपर्छ, आदरणीय व्यक्तित्व हुनुहुन्छ। त्यसैले हाराबजी के भनेको हजुरबुवालाई, हजुरबुवाको लागि। नाहान्थे मलाई, मसँग, मेरो लागि। 선생님께, 선생님 भनेको गुरु, शिक्षक अथवा सर, म्याडम, शिक्षकको लागि, शिक्षकलाई, शिक्षकसँग। नाहान्थे मलाई, मेरो लागि, मसँग। ल हेर्नुहोस्, ल पुरा हेर्नुहोस्। अब यहाँ के भनिएको छ? 친구 에게 편지를 보내요। के पठाउँछु भन्दाखेरि चिठी। यो फोनेयो भनेको पठाउँछु। कसलाई पठाउँछु? साथीलाई। यो फोनेदाले एकैचोटि दुईवटा कर्म लिन्छ, अथवा नेपाली भाषा भन्यो भने कर्म लिने नलिनेका आधारमा सकर्मक अकर्मक, अनि कर्म कतिवटा लिन्छ भन्ने आधारमा चाहिँ एक कर्मक दुई कर्मक भनेर भनिन्छ। दुई कर्म क्रियासँग जहिलेसुकै दुईवटा कर्म आउने भए, त्यसो हो भने दुईवटै यो एगे हान्थे के अर्थात् उल रुलको एकैसाथ प्रयोग हुने भयो। त्यसो हुँदाखेरि हामीले के बुझ्नु पर्यो भन्दाखेरि पहिला चाहिँ के अनि कसलाई त्यो कुरो बुझ्यो भने अब रुल उल कहाँनिर, एगे हान्थे कहाँनिर, के कहाँनिर भन्ने स्पष्ट थाहा भइहाल्छ। ल हेर्नुहोस्, यो भनेको नेगा भन्ने हो, छेगा भन्ने हो। यहाँ नेगा 또는 छेगा। म साथीलाई चिठी पठाउँछु, साथीलाई चिठी पठाउँछु, साथीको लागि चिठी पठाउँछु हुँदैन, साथीलाई चिठी पठाउँछु। अब के पठाउँछु? चिठी, प्रत्यक्ष कर्म। प्रत्यक्ष कर्म कारक विभक्ति चिन्ह भनेकै उल अथवा रुल। 편지को अन्तमा इ छ अथवा स्वर भयो, स्वर हुन बित्तिकै, स्वरान्त हुन बित्तिकै रुलको प्रयोग गरिन्छ, त्यसैले रुल भयो। यो चिठी पाउने मान्छेको चिठी भनेको प्रत्यक्ष कर्म, प्रत्यक्ष कर्म प्राप्त गर्ने व्यक्ति नै के हुन्छ त भन्दाखेरि अप्रत्यक्ष कर्म हुन्छ भनेर बुझ्नु पर्यो। ए यो चिठी कसले पाउने हो? साथीले। त्यसो भए छिङ्गु भनेको यहाँ के भयो? अप्रत्यक्ष कर्म भयो। त्यसैले छिङ्गु एगे 편지를 보내요। यहाँ रुल पनि आयो, एगे पनि आयो, तर एगेको अर्थ लाई स्पष्ट छ, रुलको अर्थ केही पनि हुँदैन, तर कोरियन भाषामा अनिवार्य रूपमा प्रयोग हुन्छ। त्यस्तै गरेर हाराबजी के ओसुल सासयो, कपडा किने मात्रै भनेको छ, कपडा किने। हाराबजी के ओसुल सासयो। अब यहाँ हजुरबुवालाई कपडा किने भन्नुभन्दा पनि हजुरबुवाको लागि कपडा किने, के किने? कपडा। कपडा भनेको के हो त भन्दाखेरि यहाँ प्रत्यक्ष कर्म भयो। प्रत्यक्ष कर्म कारक विभक्ति चिन्ह उल, जसको अर्थ केही पनि हुँदैन नेपालीमा। कसका लागि किने भन्दाखेरि हजुरबुवा, हजुरबुवा यो कपडा प्राप्त गर्ने अथवा यो प्रत्यक्ष कर्म प्राप्त गर्ने मान्छे हजुरबुवा। त्यसो भए हजुरबुवा पछाडि के प्रयोग गरिएको छ? यसरी प्रत्यक्ष कर्म प्राप्त गर्ने मान्छे नै के हुन्छ त? अप्रत्यक्ष कर्म बन्छ। त्यसो भए अप्रत्यक्ष कर्मभन्दा पछाडि जहिलेसुकै एगे हान्थे अर्थात् के को प्रयोग गरिने भएकोले स्पष्ट रूपमा के आउँछ भन्दाखेरि एगे हान्थे के को अर्थ आउँछ, लाई को लागि भन्ने अर्थ आइरहन्छ। नाहान्थे सिनबारुल छसयो। अब यहाँ लेखौँ, छिङ्गुगा दिने मान्छे, छिङ्गुगा नाहान्थे सिनबारुल छसयो। जुदा भन्ने बित्तिकै जुदा भनेको दिनु, जुदा भनेको दिनु हो, दिनु भने दिएपछि लिन्छ। यहाँ दुईवटा चिज आदान प्रदान हुन्छ, आदान प्रदान हुन बित्तिकै दुईवटै कर्म आउँछ। जस्तै के दियो? जुत्ता। कसलाई दियो? मलाई। ए यहाँनिर दुईटै कर्म आउँछ। ना सिनबाल, के दियो? सिनबाल जुत्ता, प्रत्यक्ष कर्म, त्यसैले उलको फाचे भएकोले उलको प्रयोग गरियो। कसलाई दियो? मलाई। प्राप्त गर्ने, जुत्ता प्राप्त गर्ने मान्छे यहाँ म, अप्रत्यक्ष कर्म।
त्यसो भए छिङ्गुगा नाहान्थे सिनबारुल छस्सयो। साथीले मलाई जुत्ता दियो, यसरी बुझ्नुपर्छ। छनन यहाँ अब नुन उनको कुरो गर्नै बाँकी छ, तपाईहरुले सिकिसक्नु भएको होला। छनन 선생님께 한국어를 배워요। हेर्नुहोस् त, म चाहिँ शिक्षकको लागि कोरियन भाषा सिक्छु हुन्छ त? हुँदैन। त्यसो भए के सिक्छु? कोरियन भाषा। फाच्छिम यहाँ उल रुल भएको छ, फाच्छिम छ उल हुन्छ। 한국어를 배워요। म शिक्षकसँग, यहाँ चाहिँ सँग भयो, शिक्षकसँग कोरियन भाषा सिक्छु। म कोरियन शिक्षकसँग कोरियन भाषा सिक्छु। त्यस्तै गरेर 나한테 숙제를 가르쳐요। मलाई गृह कार्य सिकाउँछ भनेर भनेको। कसलाई के सिकाउँछ? 숙제 गृह कार्य, कसलाई? मलाई। यसरी आउँछ। त्यसै गरेर अब मैले अलिकति लामो वाक्य बनाएको छु। 제가 오늘 학생들에게 역사를 가르쳤습니다। मैले आज विद्यार्थीहरूलाई इतिहास पढाएँ। पढाउँदाखेरि पढ्ने कुरो एउटा हुन्छ भने पढ्नेहरू अर्का हुन्छन्, दुईटा पक्ष। अब यहाँ के पढाएँ? इतिहास। कसलाई पढाएँ? विद्यार्थीहरूलाई। के कसलाई? दुईटै प्रश्नको जवाब यहाँ छ। 제가 오늘 학생들에게 역사를 가르쳤습니다। मैले आज विद्यार्थीहरूलाई इतिहास पढाएँ। 학생들이 저한테 선물을 줬습니다। विद्यार्थीहरूले मलाई उपहार दिए। के दिए उपहार? उल कसलाई दिए? छ मलाई, 저한테। त्यसै गरी 학생들이 선생님께 역사에 대해서 배웠습니다। विद्यार्थीहरूले शिक्षकसँग इतिहासको बारेमा सिके। के सिके? इतिहास। कोसँग सिके भन्दाखेरि शिक्षकसँग। 언니가 나한테 한복을 사줬어요। दिदीले मलाई कोरियन परम्परागत पोसाक हानबोक किनिदिनु भयो। 부모님이 자녀들한테 옷과 음식을 준비합니다। बुवा आमाले बालबच्चाहरूका लागि कपडा र खानेकुरा तयार गर्दछन्। के गर्दछन्? कपडा र के अरे खानेकुरा र कपडा तयार गर्दछन्। कसका लागि गर्दछन्? छान्य आफ्नो बालबच्चाहरूका लागि। अब तपाईहरूले यहाँनिर एकचोटि प्र्याक्टिस गर्नुहोस्। छे यो गा इ उल रुल केमा कुन हुन्छ यहाँ? छे गा। हाङ्गुग हुन्छ, के अरे हाङ्गु के, हाङ्गुग के हुन्छ? हाङ्गुगुल, सरी हाङ्गुग है, यो हाङ्गुगुल मात्रै रहेछ। हाङ्गुग, हाङ्गुगरुल यसरी 제가 한국어를 공부했어요। मैले कोरियन भाषा पढेँ। त्यस्तै 손님이 पाहुना अथवा ग्राहकले के खाए? 비빔밥 है यो 비빔밥을 के खाए? 비빔밥을 드셨어요। 비빔밥 खाए। कर्मकारक, प्रत्यक्ष कर्मकारक विभक्ति चिन्ह। 승객들이 비행기를, यहाँ फेरि 비행기 आउनु बित्तिकै उरो भन्ने सोच्नु होला, मा भन्ने होइन, चढे भन्ने हो। 승객들이 비행기를 탔어요। यसै गरी यहाँ पनि मैले तपाईँहरूलाई यो दिएको छु, एकछिन हेरेर तपाईँ आफूले प्र्याक्टिस गर्नुहोला, मेहनत गर्नुहोला। यहाँ बुझिएको छैन भने यसको आन्सर मलाई तल उसमा कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। म तपाईँहरूलाई एक एक गरेर कहाँ बुझ्नुभएको छैन, के बुझ्नुभएको छैन, एक एक गरेर फेरि अर्को भिडियोमा संक्षेपमा बताउनेछु। आज भने हाम्रो भिडियो यहीँ अन्त हुन्छ। मलाई लाग्छ तपाईँहरूले यसलाई आद्योपान्त हेरिदिनु भयो। यदि हेर्दाखेरि तपाईँलाई बुझे जस्तो, सजिलैसँग बुझे जस्तो भएको छ अथवा यहाँनिर चाहिँ एकदमै गाह्रो भयो भन्ने लागेको छ भने त्यो कुराहरू प्रष्ट रूपमा कमेन्ट गरिदिनु भए मलाई फेरि अर्को भिडियो बनाउन सहयोग पुग्ने थियो भन्दै आजलाई यहीँ अन्त गर्न चाहन्छु। हस्त धन्यवाद। यहाँहरूको समय शुभ रहोस्।